कस्तो लाग्यो भाइलाई अहिले दिदीलाई भेट हुँदा चाहिँ?
तर्सिए नि।
हो र?
एक्कासी, अब एक्कासी उहाँले भन्नुभयो नि शान्ती श्री आउनुभयो भनेपछि त साँच्चै होला त भन्ने लाग्यो त। हजुर, दाङ।
कहाँ रे घर? दाङ होइन?
हजुर।
मेरो रोल्पा हो नि। दाङ र रोल्पा छिमेकी हो, थाहा छ? छ कि छैन?
मलाई त्यति केही थाहा छैन। अब काठमाडौँ पनि पहिलोचोटि आएको, काठमाडौँ त अलि बानी परे जस्तो भएको छु उहाँहरूले गर्दा। अब
ठिक छ बाबु, स्वर राम्रो रहेछ, राम्रो गाउनु भएको छ।
हजुर हजुर
अस्ति हजुरले गाएकोमा मैले पनि एउटा गीत गाएँ नि त, मेरो घर
हजुर हजुर
हिजो सुटिङ भएको होला क्या।
हिजो सुटिङ भएन।
हजुर
अनि राम्रो छ, राम्रो गर्नु, शुभकामना, शुभ आशीर्वाद।
हजुर
अनि लामो समय जाने गरी अलि लङ लास्टिङ नै होस् होइन।
हजुर
अनि प्र्याक्टिसहरू पनि गर्नु। अब एउटा समयमा यसरी आउनु पनि एउटा लकको कुरा हो होइन।
हजुर
अनि सबैले यसरी पाउँदैन पनि, अनि जसले पाउँछ उसले चाहिँ सर्ट टाइमको लागि भन्दा पनि यसैलाई चाहिँ अझ कन्टिन्यू गरेर यसलाई बचाइराख्ने गरी राम्रोसँग गर्नु है। शुभकामना है त।
भाइको अवस्था बुझ्नु भएको छ?
हजुर।
भाइको पारिवारिक पृष्ठभूमि, घर आगो लागेको विषयमा हामी त्यही भाइको पुनर्निर्माणका लागि एकदमै त्यो अभियानमा छौँ कि अहिले।
ए अँ, मैले हेरेको थिएँ एउटा भिडियो। ए घरको लागि? ए ए अँ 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 ल, त्यसको लागि त झन् राम्रो भयो त।
बेघरबार हो नि त भाइ 3 वर्षदेखि।
घर बनाउने हो।
हजुर
ओके, ल यहाँबाट अब गीत सङ्गीतबाट के कति हुन्छ, राम्रो होस्, शुभकामना। अनि थोरै हातेमालो गरौँला है।
हस् हस्
यो भएपछि लास्टमा मलाई भन्नु, घर बनाउने बेलामा भोजजीसँग म कुरा गर्छु, उहाँले नै लिएर आउनु भएको है,
हुन्छ। हजुर
हजुर हजुर।
उहाँसँग म कुरा गर्छु, केही हातेमालो गरौँला जति सक्छ।
हुन्छ हुन्छ।
भाइलाई कुनै गीत याद छ दिदीको?
दिदीको त्यो माली गाईको बाछी मलाई माया गरेको ख्याल ख्याल हो कि साँच्ची गीत।
ए, भर्खरै गरेको है। अरू कुनै पुरानो
फोटो खिचौँ है अब। पुरानो गीतहरू।
हजुर, पुरानो गीत पनि धेरै याद छन्, किन हेर्नु।
ल एउटा।
तिजको गीत अनि धेरै गीत सुनेको छु तर याद चाहिँ त्यति हुँदैन होइन।
उसलाई यस्तो छ अहिले फेरि यहाँ भर्खरै गाएर सुटिङ गरेर त्यो कस्तो डल हुन्छ कि दिमाग, किनभने हामी त भोगेकोलाई
ए
आज झन् म त्यो
थाहा हुन्छ नि त।
हो,
गाडीमा त्यो मलाई त रिङ्गटा लाग्ने एकदम नराम्रो भएछ।
फोटो खिचौँ अनि त्यसै भाइको भोकल छ।
ल फोटो खिचाउँछु।